12 अगस्त अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस शिक्षामा रूपान्तरण भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। तर नेपाली युवा भने गुणस्तरीय र व्यावहारिक शिक्षाका लागि आवाज उठाइरहेका छन्। नेपाली शिक्षा प्राविधिक र व्यवहारमुखी नभएकै कारण वर्षेनी लाखौं युवा विदेशिनुपर्ने नियतिलाई सरकारले सम्बोधन गर्नुपर्ने युवा आवाज छ।
आज कम्तीमा शिक्षा र स्वास्थ्य भन्ने विषय राज्यको दायित्व हुनुपर्छ। यो पुँजीवादी देशले पनि यो दायित्वलाई स्वीकार गरेको छ। हामी त सबै समाजवादी हौँ। त्यो विषयलाई, त्यो सैद्धान्तिक पक्षलाई हाम्रो राज्यले, हाम्रो राजनीतिक दलले, समाजवादी भनिने राजनीतिक दलहरूले पुरै इग्नोर गरेको अवस्था छ।
सरकारी तथ्याङ्कलाई नै हेर्ने हो भने पनि गुणस्तरीय शिक्षाको अवस्था खस्किँदो छ। सन् 2016को सर्वेक्षण अनुसार युवा वर्गले आफ्नो खर्च मध्येबाट शिक्षामा 4.1% रकम मात्रै खर्च गर्ने गरेको देखिएको छ। त्यस्तै ग्रामीण र सहरी क्षेत्रको साक्षरता दरमा पनि 9%ले फरक छ। नेपालमा सम्पन्न परिवारका 20% महिला असाक्षर रहेको तथ्याङ्कले देखाएको छ। यस्तै 27.6% युवा विद्यालय नै नगएको पाइएको छ। विद्यालय भर्ना भएर प्राथमिक तह उत्तीर्ण नभई ड्रप आउट गर्ने बालबालिकाको संख्या पनि 34% भन्दा बढी छ। अन्ततः शिक्षा क्षेत्रमा देखिएको यो समस्या रोजगारी उद्यम हुँदै राष्ट्रिय अर्थनीतिसँग जोडिएको युवा अगुवाहरूको ठहर छ। सरकारले राष्ट्रिय युवा नीति त ल्यायो, तर कार्यान्वयनका लागि गठन भएको राष्ट्रिय युवा परिषदले प्रभावकारी रूपमा काम गर्न नसकेको युवा नेतृत्वकै बुझाइ छ।
राष्ट्रिय युवा परिषदले चाहिँ नीतिको बुँदा बुँदामा टेकेर काम गर्नुपर्नेमा परिषदले एउटा खुद्रे कार्यक्रमहरू गर्ने, सामान्य गोष्ठी भेलाहरू, तालिमहरू गर्ने र जुन एउटा अभियानको रूपमा नीतिको कार्यान्वयनलाई लिएर आउनु पर्ने थियो, युवाहरूको चाहिँ व्यापक सहभागितामा नीतिलाई कार्यान्वयनमा ल्याएर स्थानीय तहसम्ममा चाहिँ युवाको सहभागिता बढाउनु पर्ने थियो, त्योतिर गएन।
दिगो विकास लक्ष्यमा स्मार्ट शिक्षा प्रणाली, ई-एजुकेसन जस्ता महत्वाकांक्षी योजना समेटिएका छन्। तर युवा सशक्तिकरण र समृद्ध नेपाललाई जोड्ने हो भने गुणस्तरीय शिक्षा र आधारभूत आवश्यकता पूर्तिको बाटो मुलुकभित्रै सृजना गर्नु जरुरी देखिन्छ। क्यामेरामा अमृत भट्ट र प्रमण डंगोलका साथ अस्मिता रिजाल, काठमाडौँ।